हामी नेपाली काँग्रेसको राजनीतिबाट खारिएका, नेपाली काँग्रेसको इतिहासबाट प्रेरणा प्राप्त गरेका र इतिहासको कार्यभार हाम्रो काँधमा छ है अहिले पनि भनेर सम्झिरहने, त्यो प्रत्याबोध गर्ने तपाईँ हामी सबैको काँधमाथि आजको दिनमा अझ एउटा थप जिम्मेदारी आएको छ जस्तो मलाई लाग्दछ। तपाईँहरूले विचार गर्नुहोला, नेपालको राजनीतिक वृत्त अहिले ठिक ढङ्गले अगाडि गइराखेको छैन। मेरो एउटा अनुभव हो यो, आजको दिनको मेरो एउटा अनुभव हो यो। नेपालको राजनीतिक वृत्त ठिक ढङ्गले अगाडि बढेको छैन। राजनीतिक वृत्त भनेको राज्य सञ्चालन होला, न्यायपालिका होला, प्रशासन प्रहरी होला, सुरक्षा निकायहरू सबै पर्लान्, राजनीतिक दलहरू पर्लान्, संसद पर्ला, सबै पर्ला। अहिले तर देशको राजनीतिक वृत्तको गतिविधिलाई सूक्ष्म रूपले अवलोकन गर्ने हो भने नेपालको राजनीति ठिक ढङ्गले अगाडि बढिराखे जस्तो मलाई लागेको छैन। त्यसैले तपाईँ हामी तमाम काङ्ग्रेसी कार्यकर्ताहरू अहिलेदेखि चेतनशील भएर, अहिलेदेखि जागृत भएर आपसमा छलफल गरेर एउटा बाटो, एउटा रोडम्याप फेरि निर्माण गर्नुपर्छ। जनता सर्वोच्च शक्ति हो, त्योभन्दा माथि कोही छैन भन्ने मान्यतालाई बचाउन सकियोस्, लोकतन्त्रलाई बचाउन सकियोस्। समानुपातिक समावेशी प्रबन्ध जुन छ, यो देश सबै वर्ग, क्षेत्र, जाति, लिङ्ग, पेसा, व्यवसाय, सबै धर्म, संस्कृति, वेशभूषाका तमाम नेपाली नागरिकको देश हो भन्ने जुन मान्यता संविधान राखेको छ र नीति निर्माणमा समानुपातिक समावेशी प्रबन्ध हुनुपर्दछ। राज्यकामा भर्ती गर्दाखेरि चाहे सुरक्षा निकायमा होस्, चाहे निजामती सेवामा होस्, चाहे सरकारी स्वामित्व रहेका कुनै पनि संस्थानहरूमा होस्, त्यसमा पनि समावेशी प्रबन्ध हुनुपर्छ भनेर हामीले जुन प्रबन्ध गरेका छौँ संविधानमा, त्यसको मूल चरित्रलाई संविधान संशोधन हुन्छ तर त्यसको मूल चरित्रलाई परिवर्तन नगरिकन अझ त्यसलाई सुदृढ हुने गरी अगाडि जानु बाटो के हो भन्ने बारेमा हामीले फेरि गम्भीरतापूर्वक सोच्न लागेको छ भन्ने मलाई लाग्दछ।